अब टक्क बिरयानी कसरी खाने भन्ने यसरी यसरी दिने, यसरी हातमा भात दिने, यसरी मासु यसरी हाल्ने, यसरी चट्ट लाएर, अनि यहाँ एउटा प्याज यसरी यसरी।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
ओहो। हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सकुशल छौँ भन्ने जानकारी हजुरहरूलाई गराउँछु मैले। It's me Priyanka Kafle from Butwal. र आजको स्पेसल के हुनेवाला छ भन्दाखेरि बिरयानी बन्दैछ हाम्रो घरमा। त्यो पनि कसले बनाउने भन्दाखेरि पतिदेवले बनाउँदै हुनुहुन्छ आज बिरयानी। चिकन बिरयानी खाने भनेर प्लान भएको छ। उहाँ चाहिँ लिन जानुभएको छ अहिले। उहाँ आउन्जेरी चाहिँ मैले थोरै सामान रेडी बनाएर राख्छु। ओह, मासु र छोरोलाई लिएर आउनु। के छ छोरो, यो ब्याग बोकेर आइछि नि त। खै त अन्टीलाई ढोकिदिएको? ला त ढोकिदियो ल।
आजकल छोरोले होमवर्क पनि गर्छ।
ल ल ल, मलाई आता ढोकिदेऊ न, छिटो छिटो छिटो। ल ठुली भए ज्ञानी भए हाँस। मासु आयो मासु।
मसला बनायो, मसला बनायो।
दुध हो हो र बन्दैछ। होमवर्क गराउँदै हुनुहुन्छ छोरालाई।
ख
कति यहाँ पढ्छौ र तिमीले? हाँ छोरो, हाँ कति यहाँ पढ्छौ र भन न।
भएन, बिग्रियो। यहाँ हेर त कस्तो लेखेछस्, यहाँ हेर त कस्तो लेखेछस्। ल ल ल, लेख लेख, छिटो छिटो।
मासु लिएर आउनु के भन्दैछ आज?
बन्दैछ बिरयानी, स्पेसल बिरयानी, आफ्नै बारीमा फलेको अदुवा। यसलाई के भन्छ अरे?
जात्रै दिएर मरौटी
मरौटी। अनि यति पुदिना, पुदिना हालेर अब यहाँ सट्ट लसुन स्पेसल बन्दैछ बिरयानी, बिरयानी स्पेसल बन्दैछ।
पुदिना किन मिक्सरमा पिसिन्छ। रहा लसुन, रहा बासमती चामलले होइन र, हो बासमती चामलका फरर। वा कति राम्रो हुन्छ यसको भात।
ल यति लसुन हो, मसला राखिन्छ।
लसुन खोर्सानी, खोर्सानी राख्ने यहाँ छ।
अब खुर्सानी हालियो, खुर्सानी
अन्त
एउटा
यहाँ काटेको हो, एउटा भयो नि र खुर्सानी।
एउटा राख्ने, दुईटा
ल पिरो भयो नि, पिरो
खुर्सानी आयो, स्पेसल जिरा, अनि आयो थोरै बेसार, मिक्स गरेर चट्ट एकछिन मेरिनेट गरिन्छ।
राम्रो।
स्पेसल टिमुर आउँदैछ,
अझै
मसलामै हालौँ।
के हो यो?
यो हो बोक्रा, के को बोक्रा भन्ने चाहिँ थाहा छैन, तर स्पेसल हुन्छ यो तरकारीमा हालेर, मासुमा हालेपछि।
है
पानी हालिन्छ, त्यसपछि आउँछ
त्यत्रो पानी लगाएर फेरि
बिर्का।
बाल्टी यस्तो भयो हाम्रो चाहिँ बाल्टी अरे मसला
मसला। अब आउँदैछ चिकन।
मासु पखाल्न है।
छोरो के के बोल्छ बोल्छ थाहै छैन। मासु पखाल्दैछ स्पेसल। पानी राजा पारेर पानी हालिन्छ। रातो रातो मासु हड्डी रहेछ, बडा बडा पिस छ। अब आउँछ मसला,
मसला अनि अब आउँछ टाउको।
अब आउँछ कागती।
अब आउँछ टाउको।
कसको टाउको आउने हो?
अङ्कुको।
अङ्कुको?
कागती नि भयो। दही राख्ने र?
मिक्स गर्ने त। पहिला मिक्स गरेर पुसेर अनि
स्पेसल। पछि अहिले स्वाद अनुसार नुन थपिन्छ। दही
नुन अनुसार स्वाद थपिन्छ।
दहीले।
दही।
आउने कुरो टाउकोमाथि आउँछ। टाउको हजुरको।
दही आउँदैछ। दही चाहिँ थोरै हालौँ है, धेरै नहालौँ। स्पेसल्ली यो दहीलाई यहाँ राखियो। अब फेरि एकछिन दही पनि जमाउने। उसमा भएको भए म उस रङ कलर हालेर स्पेसल बनाउँथेँ। हाम्रो कलर भनेको यही बेसार हो।
मैले त एउटा पिस खाएँ। म त दुईटा पिस खाएँ।
तिमीलाई सबै छोरालाई दिने हो।
तिमीले खाएर रहेको हामीले खाने हस्। तिमीले खाएर रहेको हामीले खाने रहेछ भने।
मैले हजुरको भाग खाइदिएँ।
हुन्छ कि मेरै भाग खाइदेऊले।
पैसाको चड्डी।
यसलाई अब चट्ट मेरिनेट गरेर टक्क आधी घन्टा राखिन्छ। मेरिनेट हो कि मोडरेट हो के हो त्यो थाहा छैन मलाई।
टाउको
थाहा नभइन।
टक्क यसलाई यसरी ढोकेर आधी घन्टा यत्तिकै राखिन्छ ल।
पहिला बसे।
फ्रिजमा थाहा छैन, बाहिर गएर हुन्छ। म स्पेसल लगाइदिने
आज के होइन बिरयानी बनाउने हो नि त। आजको लागि यो हजुरलाई गिफ्ट भनेर मैले लान्छु। आइसक्नु भयो बाहिर। हेरौँ है।
के हो यार?
गिफ्ट
ओहो, के हो यस्तो? कुकलाई स्पेसल हो।
आजको लागि कुकलाई स्पेसल।
ओहो, ल।
आज मिठो बिरयानी बनाउनु होला।
कुकलाई स्पेसल।
यता बानौँ बानौँ।
हाम्रो छोरो हेरेको हेरै भयो।
बाँध्नु पऱ्यो नि त हाम्रो फेरि बिरयानी मिठो बनेन भने। ल।
ल, स्पेसल कुक भयो आजको लागि।
ताली।
छोरो हाम्रो छोरो यहाँ हेरेको हेर्दै हाँसेको अरे।
यो बाटो यो बाटो।
त्यो बाटो के खाने अरे आज भन्दा ल?
बाटो हो।
स्पेसल के खाने भन?
हजुरको टाउको बाटो।
के खाने स्पेसल?
हजुर।
नमातेर सबै लिएर चल्ने त। आज के खाने भन? बिरयानी खाँदैछौँ हामीले भन त। Hello welcome to my guys भन। स्पेसल यस्तो पनि लगाइयो जिन्दगीमा पहिलोचोटि। अब हुँदैछ यहाँ कटिङ, स्पेसल कटिङ हुँदैछ तर
अच्छा, हजुरको बर्थडे हो? म चाहिँ आज हेल्पर उहाँको।
स्पेसल प्याज।
उहाँ कुकम्यान, म चाहिँ हेल्पर। टमाटर के के चाहिन्छ अर्डर गर्नुहुन्छ, म दिन्छु, काट्नुहुन्छ उहाँले आफै।
प्याज कटिङ भइरहेछ यहाँ।
सानो हेल्पर हो म चाहिँ।
कटिङ त्यस्तै छ, अब आँसु आउँछ।
धमाकेदार कटिङ छ।
कटोरी माथिबाट लिएर कटोरीमा सबै प्याज हाल। स्पेसल प्याज आउँदैछ अब सट्ट। स्पेसल्ली प्याज पनि आयो।
आउँदैछ।
स्पेसल्ली अब आउँदैछ टमाटर। टमाटरलाई पहिला यसरी काट्ने, अनि यो उस छ नि यसलाई यसरी फालिदिने यो भेटमा टक्क, धेरै वेस्ट फाल्नु हुन्न।
अति नगर्नु न। मलाई पिरो भयो प्याज काटेर।
100 रुपियाँ किलो टमाटर छ, 100 रुपियाँ कमाउनु धेरै गाह्रो छ।
अनि चाउमिनको टाउको।
स्पेसल प्याज टमाटर सिधाबाट गरौँ यहाँ।
प्याजको चटनी।
प्याज टमाटर स्पेसल कुक, प्याज टमाटर टक्क रेडी भयो।
कराईमा बन्दैछ स्पेसल।
अब स्पेसल कराईमा बन्दैछ बिरयानी।
पहिले त ठुलो मड्कामा बनाएको थियौँ। सुरु भयो। Best of luck.
start भयो। Thanks.
Special बनोस्।
ल म्यारिनेट गरेको मासु स्पेसल भयो, आधी घन्टा म्यारिनेट गरेर राखेको। यसलाई टक्क खोलेर हेरौँ है त कस्तो भयो। वाह, मासुको अङ्ग प्रत्यङ्गभित्र चाहिँ गएको यो मसला।
पुरै भिजे है यो चाहिँ। स्पेसल्ली तोरीको तेल।
350 रुपियाँ लिटर। बन्द गर।
रेट पनि भन्दै जानु, को कानलाई के के राख्ने हो।
होइन, धेरै हुन्छ क्या?
हुन्न गाठी, धेरै भए बोर्ची खान्छु।
बसी खाने। चामल धुँदै हुनुहुन्छ।
स्पेसली भिज्छ एकछिन यो चामल, यसमा पनि तेल त धेरै त भएन।
भएन, सबै चामल।
के हालौँ मासु पहिला उस गऱ्यौँ कि के हालौँ भुटान? पहिला मासु हालौँ, त्यहाँ मासु निकालेर प्याजहरू पकाऊँ, कसो गरौँ?
हजुरको चोइस, जस्तो गर्नुहुन्छ हजुरले गर्नुहोस्। हम कुछ नहीं बोलेंगे आज।
अब आउँदैछ प्याज, त्यो जिरा फुराएर टक्क छोटो छोटो टक्क बनाऊ क्या। जिरा प्याज पुगेछ, पछि हाल्नु होला नि। प्याज रातो बनाउने, अनि मासु हाल्ने। मासु हाल्दैछु, यो झोल पछि हालौँ होइन। गन्ध आएको ल यहाँ देखाऊ।
यहाँ चाहिँ यसरी फ्राई गरिसक्नु भयो। देखेकै छैन, देखेकै छैन अरे।
ए छोरोले पनि हेर्ने अरे। भयो, यहाँ बसेर हेर्छस्?
के हो त्यो?
भयो हुन्न हुन्न हुन्न।
ए हुन्न हुन्न,
मासु अब यो एकछिन
कराईमा बिरयानी कस्तो हुन्छ आज? त्यो अर्को मड्कामा बनायो हुन्थ्यो, कसौडीमा।
त्यो मड्कामा
त्यो मड्का त अट्दैन,
पकायो, त्यसमा चलाउन पाइयो नि त, यसमा राम्रै पाक्छ कि मासु।
ढाक्दिनँ म, साँझ बाल्न जान्छु।
अब यसलाई 10 मिनट जस्तो ढाकेपछि
ए लागेन कान्छी, यताबाट चुक्यो नि त। पाक्दै गर्छ, म साँझ फालेर आउँछु, हेर्नुहुन्छ आफै।
अलि बढी नै पानी छोडे जस्तो छ। अब मासु त लगभग पाकिसकेको छ, पानी यो सुक्नेलाई टमाटर पनि हालिदिन्छु म। अब टमाटर पनि सँगै पाक्छ, स्पेसल बन्छ यसरी नै। छोरोले मासु पाएको पाएको भनी भनी यता हेर त, यहाँ मासु पाएको छैन के, मासु खाने अरे, मासु खान हुन्न सन्चो नभएको बेलामा भनेको मान्दैन, के गर्नु। बिरयानीलाई थोरै चिल्लो बढी हुन्छ, चिल्लो बढी हुन्छ, थोरै घिउ हालेको छु, यति भए हुन्छ, धेरै हाल्नु हुन्न। अब पत्ता सत्ता केही छैन, भएको भए हाल्नु हुन्थ्यो। मासु
ए मासुको स्मेल कति वाउ छ, वाह वाह।
स्पेसल बन्यो मासु, मेरिनेट गरेपछि त खतरा हुन्छ के। अब पिज्जा छैन, यो ग्रेभी यो मासुलाई दुई लेयरमा बिरयानी बनाउने हो झिकेर।
यता चामल बन्दैछ बिरयानीको लागि।
चामल पाकिसकेको छ चामल।
यहाँको मासु पाएको कि नै भनेको भने भनेको भने गरेर पहिल्यै सुरु।
तर यो पानी सुक्नु टाइम लाग्ने भयो कि। यो बस्यो पहिलो लेयरको लागि। जाली थापा त।
ल
स्पेसल। अब यसको पानी सट्ट तैरिन्छ।
ए पुरै बाफै बाफ आयो मोबाइलमा।
पाकिसकेको चामल बनाउँदैछु मैले।
पुरै बाफै बाफ आयो।
रस बढी भयो क्या। यो पहिलो लेयर हो। अब यसमाथिबाट मासु आउँछ ग्रेभीसित। ग्रेभीसित पहिलो लेयरबाट आयो। अब आउँदैछ दोस्रो लेयर। दोस्रो लेयर आयो। मासु चाख्ने भए आयो कि खान्छ र
क्या भयो एकचोटि लास्ट लेयर बनाउनु।
लास्ट लेयर हो क्या। खै कस्तो खै। अब यो लेयर हो, ढोक्ने कुरो पो भएन त। स्पेसल ल
घर
कसो घर जाने? खाना खा भात खाएर जाने कि है, भात खाएर जाने कि।
मासु भयो।
भयो ल, खन्नु भयो टापा। यो भयो। अब यसलाई 10 मिनटको लागि रोपिन्छ चट्ट। धीमी धीमी ग्यासमा पाकेका स्पेसल बिरयानी त्यो खाँदाखेरि थाहा हुन्छ कति मिठो। हेर्दाखेरि त अब हामीले कलर हालिदेखि के हालिदेखि हेर्दाखेरि नर्मल देखिएको छ, तर खाने बेलामा स्पेसल सकारात्मक लाँदा
बनाएर यहाँ थाकेर यो एकदम मन पर्यो अरे, यो सधैँ लगाउने अरे उहाँले चाहिँ। अब बिहान बेलुका खाना पकाउँदा यहीँ लगाएर हिँड्ने भन्ने कुरा छन्।
जिल्लाएर हिँड्ने बाहिर हिँड्दा नि
बिहान बेलुका खाना पकाउने के छ?
एकदम ठिक छ।
खोल्नु के यो त अब पाकिसक्यो त।
खोल्देऊ न।
ल के
ल अब हाम्रो बिरयानी रेडी छ, खोलेर हेर्छौँ।
ए भुखेलाई
वाउ, आहा,
खानालाई सबै निल्नलाई अरे।
खुसबु त बढिया छ त। स्पेसल्ली यहाँ अब छोरालाई खुवाउन पर्यो पहिला।
पहिला चढाउने हो कि
खै प्लेट
उता ल उहाँ खायो भने त प्लेट झिक्नु त एउटा।
बिरयानी चढाइदियो।
कलर राखे भए रातै देखिन्थ्यो होला कि, हामीले कलर राखेन।
खानु भन्दा।
मासु ऊ मासुको पिस अड्डिनमा कलर राखिदिनु माथि। ल छोरालाई खुवाएर अनि हामीले खाउँला। छोड्न हिँड्नुभयो।
म जान पऱ्यो अब। ल।
Bye bye.
By भन ल।
ल।
आन्टी बाई, भोलि आउँछु भन छिटो।
ल, फाइनली हाम्रो बिरयानी रेडी भयो। खै त बिरयानी चाहिँ
बिरयानी रेडी भयो।
तातो तातो तातो।
रेडी भयो। स्पेसल दम बिरयानी।
त्यो नखडाउ किन निकाल कि?
3-4 लेयरको बिरयानी हो।
कलर लगाएर रातो हुन्थ्यो कि अन्त राम्रो। कति मिठो।
चढाइदिए।
चढाइसके।
त्यो थाल ल्याउ त, अनि अर्को थाल।
भान्से भएन क्या।
हो।
लामा बस्नु हजुर। घोल्ने होइन कि यत्तिकै?
घोल्ने त खास होइन, मैले घोलेँ कि।
खुशबू बहुत अच्छी आ रही है।
ल। के फेरि के को टुक्रा हो त?
मासुको। कराईमा बिरयानी पाएको आज। मलाई त यति किन है?
तिमीलाई त यति नै दिने हो।
बिरयानी हुन्छ यहीँ त।
ल।
हाम्रो बिरयानी पकाएर ल हेर्नु।
स्पेसल ल।
राम्रो छ।
चारजनालाई।
ल।
चारजनालाई।
यो आमालाई, यो बालाई, यो तिमीलाई, यो मलाई।
यो मलाई।
ल।
यो बाबालाई।
तिमीलाई भन्ने को?
ल, फर्स्ट बाइट लियो, सेल्फी ल्याउ नि।
पानी यो गरेर त।
आज बिरयानी खाँदैछौँ हामीले।
जेरी खानला।
आमाले चाहिँ
हामीले त बिरयानी खानला, बिरयानी भन्ने होइन।
बिरयानी।
यो पुलो हो, पुलो।
पुलाउ।
होइन, बिरयानी हो।
ल।
पुलो हो के?
आमालाई।
बिरयानी, बिरयानी, बिरयानी।
आमाले पानी खानुहुन्छ?
सलाद सबै। ए, अचार पनि थियो नि।
है।
हजुरहरूले पनि खानु होला।
ल,
पकाएर।
ल, मैले खान्छु है।
खाए ल।
कति मिठो हो, हो, हो।
स्पेसल।
खाए ल।
ल भन्नु।
खाया करो, खाया करो।
खाएर।
खाए ल हुन्छ कि एउटीले?
अचार दिन्छु है मैले।
तिमीले लेख्दैन त।
स्पेसल उहाँले बनाउनु भएको बिरयानी कस्तो छ टेस्ट गर्नुहोस्।
हामीलाई
फलो होइन, फलो।
बन्द गर्नु भयो, बन्द गर्नु। त्यो त आयो भने पछि फेरि भिडियो हाल्नु।
के खानुहुन्छ भन्नु? के खानुहुन्छ भन्नु?
मिठो होला त।
मैले
अब टक्क बिरयानी कसरी खाने भन्ने यसरी
त्यस्तो त हुन्न।
यसरी लिने, यसरी हातमा भात लिने, यसरी मासु यसरी हाल्ने, यसरी चट्ट लाएर, अनि यहाँ एउटा प्याज यसरी यसरी।
गयो सबै।
त्यति त खानुहुन्न।
अर्को त होइन।
तिमीले खाऊ त कुरो कुरो म जाने बेला यहाँ खान्छु। यसमा दही पनि हाल्नु।
दही खाने हो र?
आमालाई खोर्सानी लाग्नु,
कति
एकपल्ट त खुर्सानी टोक्नुपर्छ क्या, धेरै आयो।
आमाले खोर्सानी टोक्दै हुनुहुन्छ।
मैले खुर्सानी हालेको
भात खान्छ नि।
भात पनि खाएको।
ओहो, मलाई भन्दा
खाने।
यसलाई त काटेर स्पिडमा आउँछ त्यसरी। त मैले खाएको छैन, है। खान्छ नि, त्यसरी खाएको। बिरयानी थप्ने हो। भाँडो।
कानुन भयो।
यो दोस्रो थाल बिरयानी, अनि कति खाइन्छ खाइन्छ। दोस्रो थाल हो यो। यति खाएपछि भयो।
दालै छ छि छि कति कमै खाइदिन्छ, कति खाइदिन्छ दालै छ। भनी बोलिरहेको बोलिरहेको म त खाइरहेको छु।
Oh my God.
मेरो बुढो काकीलाई हिलौटे भयो।
Oh my God.
राम्रो बनाऊ, चाहिन राम्रो बनाऊ, मेरो बोलीको खाएको छु। छि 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 छि।
Oh my God.
हो त मासु
पङ्खा चलाएर।
मेरो बनायो कि त्यस्तो भन्छ।
के खानुहुन्छ? बुवाले बिरयानी थप्नुहुन्छ? हजुरलाई आमाले यति थप्नु।
अलि खाइदियो।
अड्कल्नु है। मिठो बिरयानी राख्नु, म बोल्छु कि पहिला।
हे बिरयानी
मिठो बिरयानी बनाएर खुवाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, मिठो मानेर खाइदिनु भएकोमा हजुरलाई नि धन्यवाद।
अरू
तर आजको बिरयानी मैले लगभग बाले यिनले अनि फेरि आमाले खाए जति लगभग लगभग मैले खाएँ।
गफ सुनाउनु।
आमाले अलि बढी खानु, यिनले बाले खायो भन्दा दुईजनाले भन्दा बढी मैले एक्लै खाएँ आज बिरयानी। कुरो त्यसरी भयो।
उहाँलाई बिरयानी खाएर खुवाएर होइन भयो भन्ने चाहिँ गराउन सकिन्न।
तर बिरयानी अनि
कराई त्यत्रो पकाएको सकियो।
अझ नि खा चाहिँ त भएन के अरे, अरे लास्ट आउँदै।
मेरो फेरि त्यो खै पेट कस्तो मनै नअगाए जस्तो के हो, यो बिरयानी खाँदाखेरि त्यस्तो फिल हुन्छ। बाहिर जाँदा नि साथीहरूसँग खाँदाखेरि त्यस्तो हुन्थ्यो। धेरै खाने मैले बिरयानी चाहिँ दबाएर खाने भइन्छ। अब यस्तै छ, मिठो भएको थियो आज चट्ट।
एकदम मिठो भएको थियो, कस्तो मिठो स्वाद आएको थियो।
भिडियोमा हेर्नु होला, सबै भिडियो हेर्नु हो भने यस्तो बवाल छ भिडियो,
एकदम रमाइलो ह्याप्पी फ्यामिली छ।
बहुत रमाइलो पनि भयो।
अनि त्यही नै हो, यस्तै मिठो मिठो बनाएर खुवाउनु होला। हस्।
हस्।
ल।
ल।
भिडियो के कस्तो लाग्यो like comment and channel subscribe गर्न चाहिँ नभुल्नु होला। ओके बाई बाई। अहिले
भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब सबै गर्नु होला। अब यसो अलिअलि पैसा पनि अलिअलि आउँछ कि भनेर आशा छु, त्यस्तै छ।
पैसा अड्के ह।
ल ल
ल bye bye, good Night.
Bye, good night.